आदरणीय प्रधान अध्यापिकाज्यू, अतिथिवर्ग, अभिभावकगण, शिक्षक शिक्षिकागण लगायत मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो नमस्कार। अनि आजको यस 79औं स्वतन्त्रता दिवसको सबैलाई शुभकामना। म इलोन मुखिया, माउन्ट जायन इङ्ग्लिस बोर्डिङ स्कुलका 10औं श्रेणीका विद्यार्थी, आजको यस गौरवशाली दिनमा तपाईँहरूको समक्ष एक कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ, के म भारतीय होइन? के म भारतीय होइन? उत्तरको अति सौम्य हिमालय अनि त्यही हिमालयको स्वच्छ जल, अविरल बगिरहने माटोको सुगन्ध बोकेको त्यो वायु अनि त्यही जलले सञ्चित अति कोमल हामीलाई अगाध माया गर्नुहुने मातृभूमिबाट पोषित अरूहरू झैँ हामी गोर्खाहरू पनि त पोषित छौँ, तर तिनीहरू चाहिँ भारतीय, हामी चाहिँ होइनौँ रे। स्वाधीनताको त्यो महायुद्धको अग्निमा के उनीहरू मात्रै होमिए त? हामीहरू होमिएनौँ? हाम्रा वीर वीराङ्गनाहरू दुर्गा मल्ल, इन्द्रेणी थापा, सावित्री थापा, दलबहादुर गिरी आदि अनगन्तीहरूको प्राण र शौर्यको कथा कसले बोलिदिने, कसले भनिदिने? उनीहरूको रगत पनि त्यही फहराइरहेको झन्डाको माथिल्लो रङमा मिसिएको छ, कसले खोजिदिने? अनि हिसाब उनीहरूको, जसले आज हामीलाई हाम्रो नभनेर विदेशीको लालछना लगाउँछन्, तिनीहरू चाहिँ भारतीय, हामी चाहिँ होइनौँ रे। देशको सिमानामा अनगन्ती वर्षेनी हाम्रा दिदी आमाहरूको सिन्दुर पुछिएको अनि ती टिटलाग्दा बालबालिकाहरू टुरा भएको हिसाब कसले दिन्छ हौ? हिसाब कसले दिन्छ हौ? यो मेरो देश भन्दै, यो मेरो आमा भन्दै, मेरो भारत महान भन्दै, जय हिन्द भन्दै, वन्दे मातरम भन्दै ती देशको अगाध माया बोकेर हुर्किरहेका अबोध शिशुहरूले कसरी पो भविष्य बनाउलान्? जसरी हामीलाई आप चाइना से, आप नेपाल से आदि इत्यादि भन्दै अवहेलना गर्छन्, त्यसरी नै त्यस्तै गरे भने तर म भन्छु, इतिहास बताइदिनु कि हामी लखेटिएका होइनौँ, न त आएका हौ काँडे तार छिरेर। हामी त सिँगै यही जमिनसँगै यही भूभागसँगै आएका हौ। यो जमिन जहाँ मेरो बाजे बोजूको, जिजू बराजुको रगत मुछिएको छ। यसैले बाबु तिमी नडराउ, हताश नखाऊ। यो मातृभूमि तिम्रो हो, भारत तिम्रो भूमि हो, अनि तिमी आदिवासी भारतीय गोर्खा हौ। धन्यवाद। अनि यस कविताका रचनाकार चाहिँ हाम्रो विद्यालयका शिक्षक, गणित र विज्ञान पढाउनुहुने टिचर सर आसमान बस्नेत छेत्रीले रच्नुभएको हो। धन्यवाद।